थिएँ भने यो सफलता हासिल गर्न सक्थे जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
यो त सक्दिनँ थिएँ नि सायद होइन, किनभने उहाँहरूले जस्तो गाइडेन्स कसैले गर्न नगर्न पनि सक्नुहुन्थ्यो। जुन तरिकाले मलाई सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, उहाँहरूले भनेको म पनि मान्छु। त्यो कारणले गर्दा पनि आज हाम्रो सम्बन्ध एकदमै गाढा छ।
अब म
मैले पनि मिस गरेको थिएँ आफ्नो बाबा मम्मीलाई, किनभने बाबा पनि त्यहाँ खेल्नु भएको छ नि त, त्यही भएर पनि मिस हुनुहुन्छ।
अशोकप्रति जुन हामी सानो बच्चैदेखि देखेको छ नि त उसको भिडियोहरू, त्यस्तो भिडियोलाई चाहिँ उसले अझै पनि ल्याउँदै गरोस्, यस्तो फिल्महरू बारम्बार उसको बन्दै जाओस् भन्ने हाम्रो चाहिँ कामना छ। र
फर्स्ट सो नै हेर्नुभयो, दिदीहरूदेखि होइन, हाम्रो गाउँको फुपूहरूदेखि सबै जानुभएको थियो, रुनुभयो।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
दिदी कस्तो लाग्यो?
एकदमै राम्रो फिल्म, धेरै राम्रो, सानो बच्चादेखि लिएर बुढाबुढीसम्मले हेर्न मिल्ने लायकको फिल्म छ।
जसरी
एकदम खुसी लाग्यो। यसमा चाहिँ समाजमा भएका घटनाहरूलाई पनि देखाइएको छ र सहयोग गर्नुपर्छ भन्ने भावना पनि देखाइएको छ होइन। सहयोग सानो ठुलो जस्तो भए पनि सबैले गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ यसमा उजागर गरिएको छ। एकदम खुसी लाग्यो, एकदम thank you. यस्तो
अशोकको कहानीले कतिको छोयो मन?
एकदमै छोयो, धेरै छोयो, एकदम रुन पनि आयो, धेरै पटक रोएँ है। अब के गर्ने,
जसरी अँगालो मारेर चुम्नु भयो होइन, यो स्नेह दिनुभयो होइन, के भन्नुहुन्छ?
अब अशोकप्रति जुन हामी सानो बच्चैदेखि देखेको छ नि त उसको भिडियोहरू, त्यस्तो भिडियोलाई चाहिँ उसले अझै पनि ल्याउँदै गरोस्, यस्तो फिल्महरू बारम्बार उसको बन्दै जाओस् भन्ने हाम्रो चाहिँ कामना छ। र यो फिल्मले चाहिँ एकदमै ठुलो उपलब्धि हासिल गरोस् भन्ने चाहिँ म चाहन्छु।
भविष्यमा कस्तो देख्नुहुन्छ?
भविष्यमा चाहिँ यस्तै किसिमका फिल्महरू ल्यायो भने, सानो बच्चादेखि लिएर वृद्धसम्मले हेर्ने खालको फिल्म ल्यायो भने एकदमै राम्रो हुनेछ, नेपाललाई पनि राम्रो हुनेछ। अशोकको नाम अझै पनि अगाडि जाओस्, अशोकसँग जोडिएका सबै व्यक्तिहरू चाहिँ यस्तै गरेर अगाडि बढ्दै जाउन् भन्ने शुभकामना दिन चाहन्छु। हस्।
3 करोडको ग्रस कलेक्सन पनि पार गरेको छ। यो कलेक्सन मनबिनाको धनको लागि कति हो र कस्तो हो?
यो उत्साहित हो यो कलेक्सन्स हैन। अब अहिलेको सिनारियोमा हैन जुन तरिकाले मुभी ग्रो भइरहेछ, जुन तरिकाले दर्शकको रेस्पोन्स पाइरहेछ, त्यो हिसाबले चाहिँ यो एउटा आँकडा हो हैन। यो आँकडा जस्तोसुकै भए पनि मेन मुख्य कुरा भनेको चाहिँ 3 करोड नेपालीले हेर्नु पर्यो क्या। 3 करोड नेपालीको मनमा बस्नु पर्यो कि यो 3 करोड जुन रुपियाँको कुरो छ यसलाई अलिकति थाती राख्ने भने चाहिँ हामी 3 करोड जनताको माझमा पुगौँ, सबैको मन मस्तिष्कमा पुगौँ। र वास्तवमा हेर्नुहोस्, हामीले भन्दै गर्दा कस्तो हुन्छ भने यो रियालिटी पनि हाम्रो सिनेमाहरू बढिरहेछ, हाम्रो इन्डस्ट्री 100वटा सिनेमाहरू बनिरहेछ वर्षमा, त्यसमा पनि चाइल्ड रिलेटेड मुभी कति बनिरहेछ, शिक्षासँग एजुकेसनसँग कति बनिरहेछ भन्ने कुरा चाहिँ सायद कमै होला होइन। त्यस कारणले यस्तो मुभीहरूलाई दर्शकले साथ दिनुभएको कारण पनि यो देखियो कि
जसो यो पछिल्लो समयमा चाहिँ दलितका प्रमुख व्यक्तित्वहरूले पनि यो फिल्मलाई एकदम सपोर्ट गर्नुभएको छ, विज्ञप्ति नै जारी गर्नुभएको छ। कस्तो खालको रेस्पोन्स पाइरहनु भएको छ पछिल्लो चरण, जुन अहिले जुन यो विज्ञप्तिहरू पनि हामीले देखिरहेको छौँ, फिल्मको सकारात्मक विज्ञप्तिहरू आइरहेका छन्, यसले चाहिँ फिल्मलाई कति ऊर्जा थप्छ र दर्शकहरूको त्यो विज्ञप्ति पश्चात र त्यस्ता कुराहरूबाट कति थपिएका छन्, के छ?
होइन। यस्तो हो, यो त सम्मान हो, यो सम्मान हो होइन, यो सम्मान हो। फिल्ममा अलिकति हाम्रा कुरीतिहरू छन् नि होइन, त्योहरूलाई पनि हामीले टच गरेको छौँ होइन। त्यो भएर यो विभक्ति आउनु त हामी सबैको लागि, फिल्मको लागि, सबैको लागि राम्रो हो। चारैतिरबाट जस्तै अरूतिरबाट नै आओस्, सबैतिरबाट आओस् र फिल्मले दिन खोजेको जुन उद्देश्य छ, हामीले भन्न खोजेको जुन मार्गनिर्देश छ, त्यो त हरेक ठाउँमा पुग्नु पर्यो नि त। जस्तो एउटा प्रडक्ट कुनै चिज एउटा राम्रो हुन सक्ला, तर त्यो राम्रो छ भनेर थाहा पाउनको लागि त सञ्चार नै हो होइन। अनि हामीले जति थाहा दिँदै जान्छौँ त्यति मान्छेहरू चाहिँ यसमा जोडिँदै जानुहुन्छ क्या, नत्र त सुनको अन्डालाई पनि बक्सामा राख्यो भने त त्यसको कुनै भ्यालु रहँदैन। त्यस कारण यस्तो विभक्तिहरूले, यस्तो सङ्गठनहरूको सपोर्ट्सले चाहिँ फिल्मलाई सपोर्ट नै गर्छ, हामीलाई उत्साहित नै बनाउँछ।
चुनौती कति थियो यो रिलिज हुँदाखेरि?
के कुरो चुनौती त हेर्नुहोस्, अब ब्लकबस्टर मुभीहरूको डेट हाम्रो त अगाडि नै डेट थियो नि त होइन। अब संयोग भनौँ यहाँ परिस्थिति अनुसार होइन, अब एकै डेटमा आउने भयो, त्यसले पनि डेफिनेटली डाउन टु अर्थ छौँ होइन। तपाईँहरूले देख्नु नै भएको छ, हामी अहिले पनि फिल्म रिलिज भएको दिनदेखि अहिलेसम्म पनि दर्शकहरूलाई जति सकिन्छ टाइम भेटौँ भनेरै कुदिरहेको छौँ होइन। त्यो भन्नुको अर्थ के हो त भन्दाखेरि हामी दर्शकसँग छेउमै गएर आज हेर्नुभयो 80 वर्षको आमाहरू आउनुभएको थियो, 30 वर्षदेखि फिल्म नहेरेको आमाहरू आउनुभएको थियो होइन। त्यो जति दर्शकहरूको माझमा पुग्दै जाने कुराहरू हो। अब अलिकति हामी नयाँ मेकर पनि हौँ, हाम्रो नयाँ सिनेमा फर्स्ट पहिलो हाम्रो एटेम्प्टलाई चाहिँ यति दर्शकहरूले माया गरिदिनु भएको छ, अशोकलाई माया गरिदिनु भएको छ, that's a great. चुनौती, डर, चिन्ता त अलिकति भइ नै हाल्छ, भएको थियो।
जस्तो सुरुमा त अब यहाँहरूलाई होइन सो पनि नदिरहेको अवस्थामा हत्तै पिकअप लियो फिल्मले होइन, यो पिकअप चाहिँ के कारणले लियो जस्तो लाग्छ?
हजुर, दर्शक, यो सबै दर्शकले नै हो नि पिकअप त होइन। अब जहाँ जहाँ हलहरू खुलेको थियो त्यसरी अब हलहरू जति हामीले पाएको थियौँ त्यो हलहरू सबै प्याक हुँदै गयो, दर्शकहरूको डिमान्ड बढ्दै गयो। त्यसो भएपछि त अटोमेटिकल्ली डिमान्ड आयो भने सप्लाई त बढाउनै पर्छ नि त।
अशोकलाई कस्तो लागिरहेछ जुन किसिमले अहिले अशोकको चौतर्फी तारिफ भइरहेको छ, दर्शकहरूले आएर चुमिराख्नु भएको छ, माया गरिराख्नु भएको छ, कस्तो लागिरहेछ?
आज 14 दिन पुगिसक्यो,
एकदम यो त हाम्रो लागि एकदमै ठुलो गर्वको कुरा हो होइन।
हजुर हजुर।
हामीले जुन हामीले उद्देश्यले काम गरेका थियौँ त्यो उद्देश्य आज सक्सेसफुल भएको छ होइन, एकदमै खुसीको कुरा हो।
हात सिधा पारेर बोल्ला
आज 14 दिनमा आएर पनि यति धेरै माया होइन, अझै बुढाबुढी हजुरआमाहरू नसकिकन पनि मेरो लागि होइन, त्यो सानैदेखि गीत सुनेको कारणले गर्दा पनि त्यो बाबुलाई एकचोटि हेर्न जानुपर्छ, फिल्म हेर्न जानुपर्छ भनेर आउनु भएको छ होइन। हाम्रो लागि त एकदमै राम्रो कुरा हो।
जस्तो यहाँ धेरैले चाहिँ यो अभिभावक आएर हेरिराख्नु भएको छ, बच्चा बच्ची लिएर हेरिराख्नु भएको छ नि त, अशोकले चाहिँ आफ्नो ड्याडी मम्मीसँग बसेर फिल्म हेर्नुभयो कि भएन?
पक्कै पनि बाबा मम्मीले चाहिँ हेर्नुभयो, म त यतै काठमाडौँमा बिजी थिएँ, किनभने हामी हल भिजिटमा एकदमै नभ्याएर पनि हामी बिजी नै थियौँ। बाबा मम्मीलाई त्यहाँ मैले दाइ एउटा समीर दाई हुनुहुन्छ, समीर दाईलाई हामीले ड्याडीहरूले नै टिकट सिकट उयो गरेर हेराइदिनु भएको थियो। हेर्नु पनि भयो, बाबा रुनु पनि भयो, फर्स्ट सो नै हेर्नुभयो, दिदीहरूदेखि होइन हाम्रो गाउँको फुपूहरूदेखि सबै जानुभएको थियो, रुनुभयो।
फर्स्ट सो नै हेर्नुभयो नि, सँगै बसेर हेर्ने दिन त आउँदैछ, किनभने हामी अब पूर्वको भिजिटमा पनि हाम्रो सेड्युल बन्छ नि, त्यसपछि त उनी घर पनि जानेछन् होइन।
हजुर।
अनि सँगै बसेर फेरि हामी एकचोटि अशोकको परिवारसँग हामी बसेर हेर्नेछ।
पूर्व फेरि पूर्वमा गएर बुवासँग फिल्म हेर्नु आउँछ।
धेरैले चाहिँ अब फिल्म हेरिराख्दा बुवा मम्मी सम्झिनु भएको छ, रुनु भएको छ होइन, तपाईँले चाहिँ आफ्नै फिल्म हेरिराख्दा ड्याडी मम्मीलाई चाहिँ सम्झिनु भयो कि भएन, कतिको मिस गरिराख्नु भएको छ?
पक्कै पनि बाबा मम्मीलाई त सबैले मिस गर्नुहुन्छ होइन, मैले पनि मिस गरेको थिएँ आफ्नो बाबा मम्मीलाई, किनभने बाबा पनि त्यहाँ खेल्नु भएको छ नि त, त्यही भएर पनि मिस हुनुहुन्छ।
हजुर हजुर हजुर। जस्तो अहिले जसरी तपाईँहरू होइन टङ्क सरसँग हुनुहुन्छ, टिका सरसँग हुनुहुन्छ, उहाँहरूको पनि त्यति नै तारिफ भइरहेको छ होइन, तपाईँलाई चाहिँ काहीँ कतै म अरूको पासमा थिएँ भने यो सफलता हासिल गर्न सक्थेँ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
यो त सक्दिनँ थिएँ नि सायद होइन, किनभने उहाँहरूले जस्तो गाइडेन्स कसैले गर्न नगर्न पनि सक्नुहुन्थ्यो। जुन तरिकाले मलाई सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, उहाँहरूले भनेको म पनि मान्छु, त्यो कारणले गर्दा पनि आज हाम्रो सम्बन्ध एकदमै गाढा छ।
अब म यसमा जोडेँ ल अलिकति। अब त हामी 8 वर्ष कटिसक्यौँ होइन, 2018देखि आज 2025 आइपुग्दा अब यो चाहिँ हामी बिचको भिन्नताको क्वेसनै छैन क्या।
हो,
यो चाहिँ नहोस् पनि र छैन पनि होइन, नसोद्धा नै हुन्छ जस्तो लाग्छ क्या मलाई।
नसोद्धा पनि हुन्छ।
किनभने अब हामी 18 महिनामा होइन 18, अब यसले चाहिँ कस्तो हुन्छ नि हामीलाई गौरवान्वित त बनाउँछ नै, तर पनि अब यो कुरा एज युजल भइसक्यो होइन।
एउटा परिवार भइसक्यो।
अब यिनीको छोरा भाइ नाति जे जसले जे भने पनि मेरो हजुरआमाको सबभन्दा प्यारो होइन, बुवा आमाको प्यारो भाइ, हामी अब हामी त एउटा फ्यामिली जस्तो भइसक्यौँ भन्न पनि सुहाउँदैन क्या हामीले, हामी फ्यामिली हौँ होइन। अब यसमा त कहिलेकाहीँ अब आफ्नै बच्चालाई पनि हामी झकार्छौँ ट्र्याकमा ल्याउन, तपाईँले आफ्नो बच्चालाई नानी गिलास फुटाइस् अबदेखि नफुटाए भनेर भन्नुपर्छ।
हो।
यो त चाइल्ड साइकोलोजी हो, उनीहरूलाई ग्रो अप गराउनु नै पर्नेछ होइन। अब हामी चाहिँ वास्तवमा अशोक हामी सबै, हामी मात्रै भनेको छैन, हामी दर्शक सबै नेपालीहरूले गर्दा आज तपाईँहरू सबैले गर्दा त आज बाबु यहाँ छन्, उनलाई मोटिभेसन मिलेको छ। यो सबै जनताहरूले उनलाई माया गरे र जुन मोटिभेसन, जुन एउटा उत्साह जीवनमा उनको थपिएको छ, यो उत्साह, यो मोटिभेसन र यो इनर्जी चाहिँ कहाँ जान्छ त? यही समाजमै जान्छ।
देख्न सक्नुहुनेछ यतिखेर अशोकलाई उहाँका फ्यानहरूले घेरिराख्नु भएको छ। यहाँ सिस्टर, कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो लाग्यो। म रुएँ पनि, एकदमै राम्रो छ।
विशेष गरी अशोकलाई भेट्नु पनि भयो होइन, उहाँको कहानीले तपाईँलाई छोयो है?
एकदमै।
कतिपल्ट रुवायो?
एकपल्ट खै गन्दै गनिनँ म रुएको। म नगनिकन रुएँ, तर रुनु चाहिँ रुएँ, एकदम राम्रो लाग्यो।
के कुराले?
यति धेरै।
सुन्नु न, सुन्नु, अशोकको बच्चापनदेखिको भिडियोहरू कतिको हेर्नुहुन्थ्यो?
ठिकै, पहिला चाहिँ ठिकै, अहिले चाहिँ म गाउँमा थिएँ, गाउँदेखि आएर फिल्म हेर्न आएको। म गाउँदेखि फिल्म हेर्न आएको।
यही अशोकको फिल्म हेर्न अशोकको फिल्म हेर्न गाउँदेखि आउनु?
एकदमै राम्रो। हजुर। हजुर।
अशोकमा कतिको परिवर्तन पाउनु?
केमा चाहिँ?
हरेक कुरामा अशोकलाई। अशोक भाइ ल आउनुपर्छ ल, हस्।